आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल फागुन 7 गते बुधबार, तदनुसार फेब्रुअरी 19 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्री कृष्ण, राधे राधे। त आज 2081 साल फागुन 7 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल फागुन 7 गते बुधबार, तदनुसार फेब्रुअरी महिनाको 19 तारिक 2025, श्री साके 1946, नेपाल सम्वत 1145 सिल्लागा, कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन कृष्ण पक्षको सप्तमी तिथि, अहोरात्र, स्वाति नक्षत्र, 4 घडी 30 पला, बिहान 8 बजेर 28 मिनटसम्म। त्यस उपरान्त विशाखा नक्षत्र। आज प्रजातन्त्र दिवस र निर्वाचन दिवस परेको दिन रहेको छ भने आज चन्द्रमा तुला राशिमा नै अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 40 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 57 मिनटमा हुनेछन्। आजको दिनमान 28 घडी 12 पला अर्थात् 11 घण्टा 20 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू, कुरा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा तुला राशिमा अवस्थित छन् भने तुला राशिमा रहेका चन्द्रमाले तपाई हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। त आजको राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज तारेका भुटेका खानेकुराहरूबाट टाढा रहनुहोस्। स्वास्थ्यलाई ध्यानमा राख्दै सन्तुलित आहार लिनु राम्रो हुने दिन रहेको छ। दिनको सुरुवातमै केही आर्थिक क्षति हुन सक्छ, जसले तपाईको मनस्थिति बिग्रन सक्छ। खर्चमा नियन्त्रण राख्नु राम्रो हुने दिन रहेको छ। बालबालिकासँग सम्बन्धित समस्याहरू समाधान गर्न समय निकाल्नुहोस्। परिवारलाई समय दिनु आज महत्त्वपूर्ण दिन रहेको छ। कहिलेकाहीँ असफलता आउनु सामान्य कुरो हो, यसलाई लिएर दुखी नहुनुहोस्, किनकि यी अनुभवहरूले नै जीवनलाई सुन्दर बनाउन सक्छ। साना अवरोधहरू आउन सक्छन्, तर समग्रमा हेर्दा दिन उपलब्धिपूर्ण रहनेछ। सहकर्मीहरूलाई सम्मान गर्नुहोस्, विशेष गरी जो चाँडै निराशा हुन्छन् तिनीहरूलाई सहयोग गर्नु आजको दिन राम्रो हुने दिन रहेको छ। आज व्यस्त जीवनशैलीबीच तपाईँ आफ्ना बच्चाहरूलाई समय दिन सक्नुहुन्छ। उनीहरूसँग बिताएको समयले तपाईँलाई पुराना सम्झनाहरू ताजा बनाउने देखिएको छ। जीवनसाथीको व्यवहारले तपाईँको व्यावसायिक सम्बन्धमा असर पार्न सक्ने प्रबल सम्भावना रहेको छ। त्यसैले संयम राख्नु नै आजको दिन उपयुक्त देखिएको छ। मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ खैरो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तारेका भुटेका खानेकुराबाट टाढा रहनुहोस् र नियमित व्यायामलाई आफ्नो दिनचर्यामा समावेश गर्नुहोस्। आज दीर्घकालीन फाइदा दिने सम्पत्ति वा सामान खरिद गर्न अनुकूल समय रहेको छ। लगानी गर्दा राम्रो सोच विचार गरेर मात्र गर्नुहोस्। आफ्ना पाहुनाहरूसँग राम्रो व्यवहार गर्नुहोस्, अन्यथा यसले परिवारमा निराशा र सम्बन्धमा टाढापन ल्याउन सक्ने देखिएको छ। आज त्यस्ता कपडा नलगाउनुहोस् जुन तपाईको प्रेमी प्रेमिकालाई मन पर्दैन, अन्यथा उनीहरू रिसाउन सक्ने सम्भावना देखिएको छ। कठिन परिस्थितिहरू समाधान गर्न तपाईले आफ्ना सम्पर्कहरूको उपयोग गर्नुपर्ने हुन सक्छ। तपाईको निर्णय क्षमताले तपाईलाई राम्रो परिणाम दिलाउने सम्भावना देखिन्छ। आज तपाईलाई अरूले तपाईको बारेमा के सोचिरहेका छन् भन्ने कुराले फरक पार्ने छैन, बरु एकान्तमा समय बिताउन मन लाग्ने समय रहेको छ। आज तपाईको व्यस्त दिनचर्याका कारण जीवनसाथीले तपाईप्रति शङ्का व्यक्त गर्न सक्छन्, तर दिनको अन्त्यसम्म उहाँ तपाईको स्थिति बुझ्नेछन् र सम्बन्धमा पुनः आत्मीयता आउने सम्भावना रहेको दिन छ। वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईलाई कुनै धार्मिक वा सकारात्मक विचारधाराले मनलाई शान्ति र सन्तोष दिने सम्भावना देखिन्छ। मानसिक शान्तिका लागि ध्यान वा प्रार्थना गर्न सक्नुहुने दिन रहेको छ। खर्चमा नियन्त्रण राख्ने प्रयास गर्नुहोस्। अनावश्यक किनमेल नगर्नुहोस् र भविष्यका लागि बचतको योजना बनाउनु नै उपयुक्त देखिन्छ। पारिवारिक समस्यालाई प्राथमिकता दिनुहोस्। समयमै समाधान खोज्न सकेमा घरमा शान्ति कायम हुनेछ। ढिला नगरी खुला संवाद गर्नु नै आज राम्रो हुने दिन रहेको छ। प्रेम जीवनमा हुनेहरूका लागि आज तपाईँको प्रेमी प्रेमिकाका केही खड्किएका शब्दहरूले मन दुख्न सक्छ, तर संयम राख्नुहोस् र झगडा नगरी कुरालाई बुझ्ने प्रयास गर्नु नै आज उपयुक्त हुनेछ। लामो समयदेखि रोकेको कुनै काम अघि बढ्नेछ। तपाईँको मेहनतले सकारात्मक परिणाम ल्याउने सम्भावना पनि देखिन्छ। आज तपाईलाई एकान्त मन पर्न सक्छ र आफैलाई समय दिन चाहनुहुन्छ। यो आत्मविश्लेषणको लागि राम्रो दिन हुनेछ। जीवनसाथीको केही मागहरू तपाईलाई तनाव दिन सक्छन्, तर सहनशीलताले सम्बन्धलाई मजबुत बनाउने दिन रहेको छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले तपाईँको आत्मबल बढाउनेछ। शारीरिक रूपमा सक्रिय रहनुहोस् र स्वास्थ्यकर भोजनमा ध्यान दिनु आज उपयुक्त देखिन्छ। पैसा कमाउने अवसर प्राप्त हुन सक्छ। परम्परागत लगानी योजनाहरूमा पुँजी लगाउनु फाइदाजनक रहने देखिएको छ। आज तपाईँको दाजुभाइ वा केही नजिकको व्यक्ति तपाईँको सहयोगमा अघि आउनेछ, जसले तपाईँलाई राहत मिल्ने सम्भावना देखिन्छ। पारिवारिक सहकार्यले सम्बन्धलाई अझ मजबुत बनाउने देखिएको छ। जसले आफ्ना प्रेमी प्रेमिकासँग छुट्टी मनाइरहेका छन् उनीहरूको लागि आजको दिन सम्झना लायक हुने देखिन्छ। एक अर्काको भावना बुझ्ने प्रयास गर्नु नै आज राम्रो हुने दिन रहेको छ। इमान्दारी र स्पष्ट विचारधारा राख्नुहोस्। तपाईँको दृढता र क्षमताको प्रशंसा हुनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट राम्रो प्रतिक्रिया प्राप्त हुने सम्भावना देखिएको छ। समयमै आफ्नो काम सक्ने प्रयास गर्नुहोस्, अन्यथा आफूलाई समय दिन गाह्रो हुनेछ। आलस्य त्यागी योजनाबद्ध रूपमा अघि बढ्नु नै राम्रो होला। जीवनसाथीसँग कुनै पुरानो मनमुटाव मेटिनेछ। प्रेम भावले सम्बन्ध अझ प्रगाढ हुने सम्भावना देखिएको दिन रहेको छ। कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज तपाईँको आत्मबल उच्च रहनेछ। प्रभावशाली व्यक्तिको साथले तपाईँको ऊर्जा दोब्बर बनाउन सक्छ। मानसिक रूपमा पनि सन्तुलित रहन प्रयास गर्नुहोस्। धनको आगमन हुने भए पनि यो तपाईँको अपेक्षाभन्दा कम हुन सक्छ। फजुल खर्चबाट जोगिनुहोस्, अन्यथा आर्थिक तनाव आउन सक्ने प्रबल सम्भावना देखिएको छ। मित्रहरूसँग घुमफिर रमाइलो हुनेछ, तर धेरै खर्च नगर्नुहोस् ताकि आर्थिक सन्तुलन नहोस्। पारिवारिक समय बिताउनु लाभदायक हुने दिन रहेको छ। आजको दिन तपाईँको प्रेम जीवनमा उत्साह ल्याउनेछ। प्रेमी प्रेमिकासँगको विशेष भेटघाटले तपाईँलाई अत्यधिक खुसी दिने दिन रहेको छ। आज कार्यक्षेत्रमा सुधार आउने सम्भावना छ। जसलाई तपाईँ धेरै मन पराउनुहुन्न उनीहरूसँग पनि राम्रो सम्बन्ध राख्न खोज्नुहोस्। यसले सकारात्मक परिणाम ल्याउन सक्ने प्रबल सम्भावनाहरू छन्। आज तपाईँले आफ्नो जीवनसाथीसँग विशेष समय बिताउन सक्नुहुन्छ। उनीहरूलाई कुनै सानो सरप्राइज दिन सक्नुहुन्छ, जसले सम्बन्ध अझ प्रगाढ बनाउने दिन रहेको छ। आज वैवाहिक सम्बन्धका लागि विशेष दिन हुनेछ। जीवनसाथीलाई आफ्नो प्रेम अभिव्यक्त गर्न नबिर्सनु नै आजको दिन उपयुक्त हुने देखिएको छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ गुलाबी हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज तपाईँको स्वास्थ्य राम्रो रहनेछ। ऊर्जावान महसुस गर्नुहुनेछ र दिनभरि उत्साहित रहनुहुनेछ। अचानक खर्च बढ्न सक्छ, जसले तपाईँलाई आर्थिक बोझ महसुस गराउन सक्छ। आवश्यक खर्च मात्र गर्नुहोस्, अनावश्यक खर्चबाट बच्नु नै आज उपयुक्त हुने दिन रहेको छ। परिवारमा मेलमिलाप बढ्नेछ। माया, सद्भाव र आपसी समझदारीमा वृद्धि हुने सम्भावना देखिन्छ। आज प्रेम जीवन उत्साहजनक रहनेछ। तपाईँ आफ्नो प्रेमी प्रेमिकासँग विशेष समय बिताउन सक्नुहुन्छ।
प्रेमको गहिरो अनुभूति हुने सम्भावना देखिएको छ। आज तपाईँ आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ। तपाईँको मेहनतको उचित मूल्याङ्कन गरिनेछ, तर केही अधुरा कामहरू पुरा गर्नुपर्ने हुन सक्छ। आजको दिन व्यस्त रहने सम्भावना छ, तर काम पुरा गरेपछि तपाईँ सन्तुष्ट महसुस गर्नुहुनेछ। आज तपाईँ आफ्नो जीवनसाथीको महत्त्व अझ बढी महसुस गर्नुहुनेछ। सम्बन्धमा प्रेम र समझदारी बढ्ने सम्भावना देखिएको दिन रहेको छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ गाढा रातो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, यदि तपाईले पछिल्ला दिनहरूमा धेरै ओभरटाइम गर्नुभएको छ भने आज थकान र ऊर्जा अभाव महसुस हुन सक्छ। स्वास्थ्यलाई प्राथमिकता दिनुहोस् र पर्याप्त आराम लिनुहोस्। आज कुनै नजिकको नातेदारको सहयोगले तपाईको व्यवसायमा सुधार आउन सक्छ। आर्थिक लाभको सम्भावना छ, तर योजनाबद्ध ढङ्गले खर्च गर्नुहोस्। एक नजिकको परिवारका सदस्यले आज तपाईको बढी ध्यान चाहन सक्छन्। उनीहरूका लागि समय दिनुहोस्, किनभने उनीहरू पनि तपाईको भलो चाहने व्यक्तिहरू पर्दछन्। रमाइलोका लागि अवसरहरू मिल्नेछ, तर ती क्षणहरू छोटो अवधिका लागि मात्र रहनेछ। प्रेम सम्बन्धमा मिठास ल्याउन कोसिस गर्नु नै आज उपयुक्त रहेको छ। साझेदारीमा गरिएका कामहरू लाभदायक साबित हुनेछन्, तर सहकर्मी वा साझेदारहरूको असहयोगको सामना गर्नुपर्ने हुन सक्छ। समझदारीपूर्वक व्यवहार गर्नु नै आज उपयुक्त रहेको छ। र अनावश्यक गफगाफबाट टाढा बस्नुहोस्। आत्मविश्लेषण गर्नुहोस् र समयको केही सदुपयोग गर्नु नै आज उपयुक्त छ। जीवनसाथीसँग खुलेर कुराकानी गर्न पाउने अवसर मिल्नेछ। उनीहरूसँग बिताएको समय प्रेमपूर्ण र सुखद रहने दिन रहेको छ। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईको खेलकुद वा रमाइलो गतिविधिमा सक्रिय रहने दिन रहेको छ। मानसिक रूपमा हल्का वा ऊर्जावान महसुस गर्नुहुनेछ। यदि तपाईँ व्यवसाय वा यात्रामा हुनुहुन्छ भने आज आफ्नो धन सुरक्षित राख्नुहोस्। धन हराउने वा चोरी हुने सम्भावना देखिएको छ। सतर्क रहनु नै राम्रो होला। साँझको समय जीवनसाथीसँग बाहिर खाना खानु वा चलचित्र हेर्न जानु राम्रो हुनेछ। यसले सम्बन्धमा नजिकपन ल्याउने पनि देखिएको छ। आज तपाईँको मन र भावना प्रेमको प्रभावमा रहनेछ। प्रिय व्यक्तिसँग राम्रो समय बिताउने अवसर प्राप्त हुने सम्भावनाहरू देखिन्छन्। आफ्नो विचार स्पष्ट राख्नुहोस्, किनभने तपाईँको दृढता र क्षमताको प्रशंसा हुनेछ। सञ्चार कलाले आज तपाईँलाई फाइदा दिलाउने सम्भावना देखिन्छ। आजको दिन आनन्ददायक बनाउन साथीभाइ वा परिवारसँग समय बिताउनुहोस्। अनावश्यक तनावबाट टाढा बस्नुहोस्। जीवनसाथीको मुस्कान नै तपाईँको सबै दुःख भुलाउने जादुमय शक्ति बन्न सक्छ। एक अर्कालाई माया र सम्मान दिनु नै आज उपयुक्त हुने दिन रहेको छ। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ सेतो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईले खेलकुद वा शारीरिक गतिविधिमा संलग्न हुन आवश्यक रहेको दिन देखिन्छ। यसले तपाईलाई ऊर्जावान बनाउनेछ र स्वास्थ्य राम्रो राख्ने सम्भावना देखिन्छ। धनको आगमनले आज तपाईलाई आर्थिक समस्याबाट राहत दिन सक्छ, तर खर्च गर्दा ध्यान दिनुहोस्। अनावश्यक खर्चले बचतमा असर गर्न सक्छ। तपाईको संवेदनशीलता र समझदारीको परिवारमा सराहना गरिनेछ, तर हतारमा कुनै पनि निर्णय नगर्नुहोस्। यसले समस्याहरू निम्त्याउन सक्ने प्रबल सम्भावना देखिन्छ। आज तपाईँ कसैसँग भेट्नुहुनेछ जसले तपाईँको मनलाई गहिरोसँग छोइदिनेछ र प्रेम सम्बन्धमा नयाँ अनुभव प्राप्त गर्न सक्नुहुनेछ। कार्यालय वा कार्यक्षेत्रमा राम्रो वातावरण रहनेछ। सहकर्मीसँग सम्बन्ध सुधार हुनेछ, जसले तपाईँको काममा सकारात्मक प्रभाव पार्ने सम्भावना देखिन्छ। आज यात्रा गर्ने दिन उपयुक्त देखिँदैन। यात्रा टार्नु नै आज राम्रो हुने दिन रहेको छ, अन्यथा कुनै अवरोध वा असुविधा हुन सक्ने सम्भावना देखिन्छ। जीवनसाथीले आज तपाईँलाई कुनै विशेष सरप्राइज दिन सक्छन्, जसले तपाईँलाई अत्यन्तै खुसी बनाउनेछ। सम्बन्ध झन नजिक हुने सम्भावना देखिएको दिन रहेको छ। धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ निलो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज तपाईले आफ्नो ऊर्जालाई सही ठाउँमा केन्द्रित गर्नुपर्छ। मानसिक तनावलाई कम गर्न ध्यान वा शारीरिक व्यायाम गर्नाले फाइदा हुने सम्भावना देखिन्छ। आर्थिक मामिलामा सतर्क रहनुहोस्। विशेष गरी आज कुनै आफन्त वा साथीलाई पैसा उधारो नदिनुहोस्। विशेष गरी यदि उनले पहिलेको ऋण तिरेका छैनन् भने अरू होसियारीपूर्वक काम गर्नु नै राम्रो हुने देखिएको छ। आज साथीभाइहरूसँग रमाइलो गर्ने अवसर मिल्न सक्छ, तर खर्च गर्दा सावधानी अपनाउनुहोस्। धेरै खर्च नगर्नुहोस् ताकि पछिसम्म असर नपरोस्। तपाईँ कुनै ठुलो भावनात्मक निर्णय लिने सोचमा हुनुहुन्छ भने हतार नगर्नुहोस्। आज तपाईँ कसैको टुट्न लागेको सम्बन्ध बचाउन सक्नुहुने देखिएको छ। कामकाजको दायित्व बढ्न सक्छ, जसले तनाव ल्याउन सक्छ। सहकर्मी वा साथीहरूसँग व्यवहार गर्दा धैर्य राख्नुहोस्। अरूको आवश्यकतालाई पनि बुझ्ने प्रयास गर्नु राम्रो हुने दिन रहेको छ। आज तपाईँ नजिकका व्यक्तिहरूसँग समय बिताउने सोचमा हुनुहुन्छ, तर व्यस्तताका कारण सम्भव नहुन सक्ने देखिएको छ। आज जीवनसाथीप्रति आशंका व्यक्त नगर्नुहोस्। कुनै पनि सन्देहले वैवाहिक सम्बन्धमा तनाव उत्पन्न गर्न सक्छ। विश्वास र खुला संवाद राख्नु नै आज आवश्यक रहेको दिन देखिन्छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ गुलाबी हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईको स्वास्थ्य राम्रो रहने दिन रहेको छ। शरीरमा ऊर्जा र ताजा महसुस गर्नुहुनेछ। आज तपाईँ र तपाईको जीवनसाथी मिलेर भविष्यका लागि आर्थिक योजना बनाउन सक्नुहुन्छ। यो योजना सफल हुनका लागि राम्रो मौका रहेको दिन देखिन्छ। आज तपाईलाई अरूको आवश्यकतामा ध्यान केन्द्रित गर्नुपर्छ। परिवारका सदस्यहरूको माग र भावनामा विचार गर्दा विशेष गरी बच्चाहरूको प्यारको सीमा तय गर्नु महत्त्वपूर्ण हुनेछ। प्रेम सम्बन्धमा आज तपाईको संयमित र विवेकपूर्ण रहनुपर्ने दिन रहेको छ। सधैँ एक दिशामा व्यवहार गर्नाले आपसी सम्मान र संवाद महत्त्वपूर्ण हुने रहेको छ। आज तपाईको सहकर्मीहरूबाट केही असहमतिपूर्ण प्रतिक्रिया प्राप्त गर्न सक्नुहुनेछ। यसलाई सही तरिकामा समाधान गर्ने विचार गर्नु नै राम्रो हुने रहेको छ। तपाईको वैवाहिक जीवन परिवारसँग प्रभावित हुन सक्छ, त्यसैले होसियारी र समझदारीका साथ यो स्थिति सुल्झाउन राम्रो हुने दिन रहेको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ गुलाबी हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईको दानशीलता र समझदारीले जीवनमा धेरै सकारात्मक प्रभाव ल्याउनेछ। यो तपाईलाई नकारात्मक भावनाहरू जस्तै लोभ, लालच र आसक्तिबाट बचाउने सम्भावना देखिन्छ। व्यवसायीहरूका लागि आजको दिन विशेष रूपमा लाभदायक रहनेछ। तपाईलाई अप्रत्याशित आर्थिक लाभ प्राप्त हुने सम्भावना देखिन्छ। घरमा आज नचाहेका पाहुनाहरूको आगमनले वातावरणलाई थोरै व्यस्त र असुविधाजनक बनाउनेछ। यसको बावजुद तपाईको सकारात्मकतासँगै दिन बिताउने प्रयास गर्नु नै राम्रो होला। आज तपाई प्रेम र रमाइलो जिज्ञासाका अनुभव गर्न सक्नुहुनेछ। यो भावना तपाईलाई गहिराई र शान्ति प्रदान गर्ने देखिएको छ। आजको दिन तपाईको व्यवसायमा महत्त्वपूर्ण नाफा र सफलता प्राप्त गर्ने मौका मिल्ने दिन रहेको छ। कुनै पनि विवादलाई हल्का नलिनुहोस्। यसले तपाईको नाताहरूमा कमजोर बनाउन सक्छ। यसलाई संवेदनशीलताको साथ सामना गर्नु महत्त्वपूर्ण हुने दिन रहेको देखिन्छ। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ गाढा रातो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार, शुभ प्रभात।